स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा, नयाँ ब्लगमा। र म आज पनि फेरि मार्केट जाँदैछु होइन। म चाहिँ आज एक्लै छु, दुई अर्को साथी चाहिँ खाना पकाउँदैछ र म आज एक्लै जाँदैछु। त्यही भएर म कता कता के के गर्छु सबै तपाईँहरूलाई देखाइहाल्छु होइन, बाहिरको परिवर्तन देखाइहाल्छु। ओके let's. र म चाहिँ हिँड्दैछु अहिले। अनि यस्तो छ बाटोहरू चाहिँ पर यहाँ वरिपरि तल बाइक राख्ने ठाउँहरू भयो, यहाँ पनि छ पर। अनि अब धेरै बोल्दा पनि अब उयो हुन्छ नि त, गिटी हुन्छ, अनि त्यही भएर म चाहिँ धेरै बोल्दिनँ। यहाँ मार्केटमा चाहिँ अब मान्छेहरू टन्नै बस्छन् र यो चाहिँ नेपाली रेस्टुरेन्ट हो। यहाँ सयपत्री खै के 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 लेखेको छ नेपाली रेस्टुरेन्टहरू यहाँ चाहिँ। अनि यो बसिरहेको छ वरिपरि। यहाँ बस पार्क बन्दैछ अहिले, ए के अरे यो बस स्ट्यान्ड यहाँ। अनि म चाहिँ यहाँ पर जाँदैछु अहिले। अब त्यति साह्रो ठुलो ठुलो स्वरले गुटु टुटु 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 बोल्नु आमाकुरी बोल्नु भएन त। यहाँ वरिपरि यस्तो गाडीहरू जाम चाहिँ लास्टै हुन्छ यो शनिबार आइतबार पनि यस्तो धेरै जाम हुन्छ, थाहै हुन्न के हो के हो पारा यिनीहरूको। अब म यहाँ मार्केट छिर्छु। यहाँ माथि चाहिँ उयो पाउँछ क्या, मार्केट खुलेको छैन यो। 44 भनेपछि यहाँको चाहिँ मार्केट यस्तो छ। यो अनि अब के धेरै बोलिराख्नु, यहाँ सामानहरू चाहिँ सस्तो सस्तो पाउँछ। यो मार्केट चाहिँ म जहिले आइरहेको हुन्छु। अनि यो सस्तोमा पाउँछ भनौँ न, यो यस्तो सामानहरू भयो, बिस्कुटहरू भयो, ह्यान त्यान। अब म चाहिँ चामल लाने, क्राउन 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 चामल खोइ त अनि इन्डियन सोडा चामलै छैन त, सस्तो खालको लैजाउँ भनेको इन्डियन मात्र छ त, इन्डियन मात्र छ त। त्यो यो गोल्ड क्राउन चाहिँ लैजाउँ भनेको खै त अनि चामलै भेटिनँ। अब केटाहरू सब बिजी छ कि। ल ए कुरी यस्तो चामल बोकेर हिँड्नुपर्छ अनि त्यो पनि यस्तो घाममा, यस्तो घाम छ। बाफ्रे, यस्तो घाममा चामल बोकिँदाखेरि जस स्वाद यस्तो छ। यिनीहरू चाहिँ कहाँ गएको थाहा पाएन। गाह्रो छ, गाह्रो छ, गाह्रो। यो ताक्लु कहीँ निक्लो होला। अगाडि अगाडि मेरो यसो बोरा बोकिदिए पनि हुन्थ्यो। गाडी कहाँ ल्याएको हौ यसले फेरि? No no no, भारी बोकेको बेला त अगाडि अगाडि नहिँड्ने नि मुलाहरू। यस्तो यहाँ बसेर चिया खाँदैछ केटाहरू। यो साइकल चाहिँ ठिक लाग्छ, म कुन दिन किनिदिन्छु होला यो साइकल पनि। चामल त ल्याइयो, अब चामल ल्याएर सब्जी पनि अब त्यो एकैचोटि बोक्न सकिँदैन थियो नि त एकजना मात्रै। अनि फेरि सब्जी लिनु जाँदैछु। अब फाँक हुन्छ त फाँक। अब चाहिँ यहाँदेखि सब्जी लाने, अब सब्जी चाहिँ ए चामल चाहिँ अर्कै दोकानबाट ल्याएको, अब सब्जी चाहिँ यहाँबाट लाने। यस्तो छ यहाँ चाहिँ। अब के लानु भन्ने सोचिरहेको छु कि के खाने, दाल मात्रै खाँदा खाँदा पनि वाक्क लागिसक्यो। एभ्रिडे दाल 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 दाल। आज यो एउटा लानुपर्छ होला, यो पनि भिटामिन हुन्छ नि त होइन, यो पनि खाइदिने के भयो त होइन। यहाँ पनि चामल त छ, लास्ट महँगो छ कि। अब यही चामललाई मैले त्यहाँ परबाट कतिमा किनेँ भने 40मा ल्याएँ, यहीँ 55 गर्छ यहाँको नि। अनि त्यही भएर लास्ट महँगो छ नि, त्यही भएर चाहिँ परबाट ल्याएको। यो एउटा लाने, अनि त्यस पछाडि अरू के लाने, कोपी लाने के एउटा। अब आलु छान्नु, भिडियो खिचिदिने मान्छे छैन, के गर्ने, भुइँमा फोन राख्यो अनि त्यसका बाजे आलु हाल्यो। धेरै लग्यो भने पनि फ्रिज छैन कि हाम्रोमा, अनि यो फ्रिज छैन त्यही भएर धेरै नलाने, थोरै थोरै लाने। अनि के लानु, केही छैन अरू। चिसो चाहिँ खाइदियो। रातो यति गर्दा गर्दा पनि अब सामानहरू चाहिँ ल्याइसक्यो होइन। अब तपाईँहरूलाई कस्तो लागिरहेछ भिडियोहरू चाहिँ प्लिज भनिदिनु होला। अब त्यस्तै हो, राम्रो त बनाउन सक्दिनँ होइन, त्यही पनि कोसिस गरिरहेको छु। ओके, कस्तो लाग्छ प्लिज सब्सक्राइब गरिदिनु होला।
Yeah.